यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज हामी चाहिँ ब्रिटिस काउन्सिलको आइएसए प्रोग्राम अन्तर्गतको सेकेन्ड प्रोजेक्ट अन्तर्गतमा रही हामीले चाहिँ आज डोमेस्टिक भाइलेन्स सम्बन्धी अवेरनेस प्रोग्राम यहाँ हामी सञ्चालन गर्न गइरहेका छौँ। यसको लागि सबैभन्दा पहिले सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन सिस्टर एलिजालाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार, thank you.
धन्यवाद सिस्टर। अब यसै गरी म अब चाहिँ यस कार्यक्रममा अथवा यस हाम्रो चाहिँ प्रशिक्षण कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन लामो समयदेखि एडभोकेट क्षेत्रमा चाहिँ क्रियाशील रहनुभएको आदरणीय म्याडम, उहाँ चाहिँ अध्यापनरत पनि हुनुहुन्छ, एडभोकेट क्षेत्रमा धेरै भयो काम गरेको। आज उहाँलाई हामीले फेरि पनि उहाँलाई चाहिँ यहाँ पाउन सफल भएका छौँ। आदरणीय म्याडमलाई म गीता म्याडमलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। म्याडम।
हजुर हजुर,
हुन्छ, हस्, धन्यवाद म्याडम। नेटवर्कको अलिकति गडबडी भएको जस्तो लागिरहेछ मलाई, त्यति राम्रो आवाज सुन्न सकिरहेको छैन।
हजुर
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आइएसए कोअर्डिनेटर नवराज जोशी सरलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन
धन्यवाद सर, धन्यवाद है सबैजनालाई नमस्कार।
शिक्षकज्यूहरू र भर्चुअल माध्यममा केही अभिभावकज्यूहरू पनि हुनुहुन्छ भने र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब यसै गरी म अब ढिलो नगरी हाम्रो यो प्रोग्रामलाई अगाडि बढाउन चाहन्छु। आइएसए प्रोग्रामको अन्तर्गतमा रही प्रोजेक्ट नम्बर 2 मा डोमेस्टिक भाइलेन्स सम्बन्धी हाम्रो चाहिँ प्रोजेक्ट छ, प्रोजेक्ट नम्बर 2। प्रोजेक्ट नम्बर 2 को पनि एउटा पार्टमा आज हामी चाहिँ यो सेमिनार गर्न गइरहेका छौँ। यसमा चाहिँ अब मानवको एकदमै विकास क्रम भइरहेको छ, मानवले धेरै कुराहरूको प्रगति गरिरहेको छ, विकास गरेको छ, इन्भेन्सन गरेको छ, होइन? मानव एवं मानव जीवन नै परिवर्तन भइरहेको छ। तर पनि पछिल्लो समयमा डोमेस्टिक भाइलेन्स, घरेलु हिंसा सम्बन्धी व्यापक हुँदै गएको छ। यो एउटा नेपालको पक्षमा नेपालको एक प्रकारको सामाजिक समस्याको रूपमा पनि रहेको छ। यो चाहिँ यसको बारेमा म्याडमले यसलाई कसरी न्यूनीकरण गर्ने, यसको के कारणले गर्दा भएको, डोमेस्टिक भाइलेन्स भनेको के हो यस विषयमा र नेपालको वर्तमान पक्ष अवस्था कस्तो छ यस विषयमा आफ्नो सहजीकरण अगाडि बढाइदिन हुन आदरणीय म्याडमलाई म अनुरोध गर्दछु। म्याडम।
हजुर, धन्यवाद सर। फेरि पनि सम्पूर्णमा नमस्कार। मैले चाहिँ यो आयोजक संस्थालाई विशेष गरेर सिस्टर एलिसलाई अनि लोकराज सर, नवराज सर, त्यो सम्पूर्ण धन्यवाद दिन चाहन्छु। हुन्छ, म अब ढिला नगरेर म भाइ बहिनीहरूको बिचमा अथवा हाम्रो नवज्योति परिवारको बिचमा आज घरेलु हिंसा कसुर तथा सजाय ऐनले के के कुरा उल्लेख गरेको छ, त्यसमा के के कुरा छन्, हाम्रो अहिलेको समस्या कस्ता छन्, अब के हुँदा ठिक हुन्छ भन्ने कुरा प्रस्तुत। यो 2066 सालमा हाम्रो देशमा घरेलु हिंसा कसुर र सजाय ऐन भनेर जारी भएको छ। यो 2066 सालमा घरेलु हिंसाको ऐन आएको हो। त्योभन्दा अगाडि के थियो त थोरै कुरा गर्छु। घरेलु हिंसाले गर्दा धेरै जसो चाहिँ महिलाहरू कहिले बासो लाएर मर्ने, कोही चाहिँ भेरीमा गएर मर्ने, कोही विष खाएर मर्ने, त्यो घरको हिंसाले गर्दा त्यसो अवस्था थियो। र यो नेपालको कञ्चनपुरमा एउटा महिला मानवाधिकार सञ्जालमा आबद्ध भएको महिलालाई घरेलु हिंसा अत्यधिक भइसकेपछि उहाँको ज्यानै गइसकेपछि त्यहाँ उहाँको ज्यान गएको कुरामा माइती पक्षले चाहिँ आफै मरेको होइन भन्ने, घर पक्षले आफै मरेको हो भन्ने भएर डिबेट भइसकेपछि उहाँको चाहिँ आफै मरेको भन्दा पनि कर्तव्य गरेर मारिएको भन्ने एउटा ठम्याइ भयो र त्यहाँनिर धेरै डिबेट भयो। अनि त्यहाँको महिला मानवाधिकार रक्षक सञ्जालले अब घरेलु हिंसाको ऐन नबनाएर हुँदै हुन्न यो त यहाँको टक्क हामीले देखेर आवाज उठाउन सक्यौँ, सचेत भयौँ र मात्रै हो, नत्र यस्ता त धेरै घटनाहरू छन् जो कि घर घरमा घरका सदस्यहरू अकालै मर्न परेको अवस्था छ। यो सबैलाई यो यसरी मर्नु परेको अवस्थालाई कन्ट्रोल गर्ने माध्यम भनेको घरेलु हिंसाको ऐन ल्याउनु पर्छ र जसले हिंसा सुरु भयो, हिंसाको सानो रूप हुँदै उसलाई कन्ट्रोल गर्यो भने, हिंसालाई कन्ट्रोल गर्यो भने त्यो घर सभ्य हुन्छ, सुखी हुन्छ र त्यो घरका सदस्यको ज्यान बच्छ भनेर एउटा ठम्याइ गरिसकेपछि माइतीघर मण्डला काठमाडौँमा रहेर आन्दोलन भयो। त्यहाँनिर त्यो आन्दोलनले गर्दा घरेलु हिंसाको ऐन बनाउनु पर्छ भनेर एउटा त्यो सरकारी पक्षबाट आयोग बन्यो। आयोग बनिसकेपछि अनि त्यो आयोगले चाहिँ घरेलु हिंसाको ऐनका सम्बन्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट अध्ययन गरेर 2066 सालमा घरेलु हिंसाको ऐन जारी भयो। हाम्रो नेपाल सरकारले यो ऐनलाई जारी गरेको अवस्था हो र यो ऐनमा के छ त भन्ने कुरा नै म आज भाइ बहिनीहरूलाई छलफल गर्न चाहन्छु अथवा भाइ बहिनीहरूलाई प्रश्न गर्न चाहन्छु। हाम्रो घरेलु हिंसा तथा कसुर सजाय ऐन 2066 मा घरेलु हिंसा के हो त भन्ने कुरा प्रष्ट गरेको छ र जुन हिंसाले गर्दा जुनसुकै घरमा रहेका व्यक्तिको चाहिँ के हुन्छ भने त्यो मानव अधिकार हनन हुन्छ र उसले चाहिँ आफ्नो वृद्धि विकास गर्न सक्दैन, कुनै पनि क्षेत्रमा उसले आफ्नो विकास गर्न सक्दैन र त्यसले गर्दा त्यो व्यक्तिलाई, त्यो घर परिवारलाई, त्यो सम्पूर्ण कम्युनिटीलाई, सोसाइटीलाई नै त्यसले एकदम असर गरेको छ, बाधा पुर्याएको छ। जो जहाँसम्म प्रगति गर्न पर्ने हो त्यो मान्छे चाहिँ प्रगति गर्न सक्दैन भन्ने निश्चित भइसकेपछि घरेलु हिंसाको कुरालाई यो 66 सालभन्दा पहिला यो व्यक्तिगत कुरा हो, घरको कुरा हो, लोग्ने स्वास्नीको कुरा हो, सासु बुहारीको कुरा हो, नन्द भाउजूको कुरा हो, ससुरा बुहारीको कुरा हो, भाउ छोराको कुरा हो भनेर यत्तिकै नछोड्ने भनेको छ। अब के भन्छ त भन्दा घरेलु सम्बन्ध भएका मान्छेहरूका बिचमा भन्छ कि घरेलु हिंसा को कोसँग हुन्छ त भन्ने कुरा प्रष्ट बनाएको छ। घरेलु हिंसा अथवा हुनको लागि घरेलु सम्बन्ध भएका मान्छेका बिचमा घरेलु हिंसा हुन्छ भनेर भन्छ ऐनले। अब के हो त घरेलु हिंसा भनेको अथवा त्यो घरेलु हिंसा हुनका लागि घरेलु सम्बन्ध भएका मान्छे को हुन् त भन्ने कुरा हामीले बुझ्नुपर्छ। घरेलु सम्बन्ध भएका मान्छे भन्ने बित्तिकै ऐनले के भन्छ भने एउटा आफ्नै पुस्ता, आफ्नो सन्तानको सदस्यहरूको बिचमा एकले अर्कोलाई हिंसा गर्यो भने त्यो घरेलु हिंसा भन्छ। अनि अर्को चाहिँ आश्रित, जो त्यो घरको सन्तान पनि होइन अनि ऊ चाहिँ त्यो घरको सन्तान सरह नै त्यहाँ बसेको छ आश्रित भएर भने त्यो चाहिँ त्यसको बिचमा पनि कसैले हिंसा गर्छ भने त्यो घरेलु हिंसा हुन्छ भन्छ। एउटा आश्रित, अर्को धर्मपुत्र अथवा धर्मपुत्री, धर्मपुत्र अथवा धर्मपुत्री भएर त्यो घरमा बसेको छ र त्यहाँ त्यो घरको सदस्यहरूको बिचमा एकले अर्कोलाई हिंसा गर्यो भने त्यो पनि घरेलु हिंसा हुन्छ भन्छ ऐनले। अनि त्यस्तै गरेर घरेलु कामदार, घरमा काम गर्नको लागि राखिएको घरेलु कामदारलाई पनि अब भन्ने कुरा हामीले बुझ्न जरुरी छ। घरेलु हिंसामा चाहिँ चार किसिमको हिंसा पर्छ भनेर ऐनले व्यवस्था गरेको छ। एउटा मानसिक हिंसा, अर्को दोस्रो चाहिँ शारीरिक हिंसा, आर्थिक हिंसा र यौनिक हिंसा। यिनी चार किसिमको हिंसा अघि मैले यहाँहरूको माझमा राखे जस्तै पाँच किसिमका मान्छेहरूका बिचमा, मतलब पाँच किसिमका सम्बन्धका बिचमा। ती पाँच किसिम भनेको एउटा आफ्नै रक्त सन्तान, एउटै फ्यामिली, एउटै जेनेरेसनको व्यक्ति, अर्को चाहिँ आश्रित, ऊ घरको त्यो सन्तान त होइन तर ऊ त्यो सन्तान बराबरको हैसियत राखेर त्यो घरमा बसेको छ, त्यसलाई आश्रित भन्छन्। त्यस्तो व्यक्ति, धर्मपुत्र अथवा धर्मपुत्री भएर बसेको व्यक्ति, वैवाहिक सम्बन्धबाट घरमा आएको, त्यसरी नाता सम्बन्ध जोडिएर त्यो घरमा रहेको व्यक्ति र घरेलु कामदारका रूपमा बसेको व्यक्तिका बिचमा एकले अर्कोलाई या महिलालाई भन्ने होइन। धेरै जसो दिमागमा हामीले धेरै जसो के बुझाइ हुन्छ भने महिलालाई भन्ने बुझ्छौँ, त्यसो छैन। ऐनले साझा कुरा गराएको छ, त्यति मान्छेका बिचमा एकले अर्कोलाई, एउटा सदस्यले अर्को सदस्यलाई मानसिक हिंसा गर्यो, शारीरिक हिंसा गर्यो, आर्थिक हिंसा गर्यो, यौनिक हिंसा गर्यो भने त्यो चाहिँ घरेलु हिंसा हो भनेर बोलेको अवस्था छ अथवा ऐनले व्यवस्था गरेको अवस्था छ। ती चारवटा मध्ये कुनै एउटा मात्रै गर्यो भने पनि त्यो घरेलु हिंसा हुन्छ, दुईटा मात्रै गर्यो भने पनि भयो, तिनटा मात्रै गर्यो भने पनि भयो, चारका चार गर्यो भने पनि त्यो चाहिँ घरेलु हिंसामा दर्जा हुन्छ अथवा त्यसलाई ऐनले चाहिँ घरेलु हिंसा कसुर तथा सजाय ऐन अन्तर्गत त्यसलाई कारवाही गरिन्छ। र कसैले कसैलाई ती चार किसिमका हिंसा गरे भने 66 सालभन्दा अगाडि त्यसलाई सामान्य रूपमा लिइन्थ्यो, त्यसलाई कानुनले दण्डनीय गरेको थिएन भने 66 सालदेखि यता कानुनले त्यस किसिमको हिंसा गर्ने मान्छेलाई त्यो हिंसा अथवा त्यो कसुरको मात्रा हेरेर कति हिंसा गर्यो, कस्तो प्रकारको हिंसा गर्यो, मात्रा हेरेर दण्ड दिनुपर्छ, सजाय दिनुपर्छ, जरिवाना गर्नुपर्छ भनेर स्पष्ट व्यवस्था गरेको छ। अब यसमा के हो त मानसिक हिंसा भनेर बुझ्नको लागि चाहिँ हामीले अब यो मानसिक हिंसा भन्ने बित्तिकै कसैको पनि मन, मुटु र मस्तिष्कमा पीर पर्ने खालको अथवा त्यो बाणले तीर हानेर जुन किसिमको चोट पर्छ त्यस्तै चोट पर्ने गरी शब्द रूपी बाण हान्छ अथवा शब्दले चोट पार्छ भने त्यस किसिमको हिंसा चाहिँ मानसिक हिंसा हो। अनि अर्को के भन्छ भने अहिले कसैले कसैलाई नगरे नभनेको कुरा गर्यो भन्यो भनेर आरोप लगाउँछ अथवा झुट्टा बात लगाउँछ भने त्यो पनि मानसिक हिंसा हो भन्छ। अब यहाँनिर झुट्टा बात भन्ने बित्तिकै के हुन्छ त भन्दा चरित्रसँग जोडिएको कुरा हुन्छ। शङ्का गर्ने अनि बोलेकै भरमा त्यो त त्योसँग जानलाई अथवा त्यो लग्नलाई भन्ने त्यसरी जोड्ने गर्छ नि, त्यो चाहिँ झुट्टा बात भनेर हामीले बुझ्नुपर्छ। कानुनी भाषामा झुट्टा बात लगाउने नै भनेको अवस्था छ। हो, त्यसरी शङ्का गर्छ, झुट्टा बात लगाउँछ भने पनि त्यो मानसिक हिंसा हो भनेर ऐनले भन्छ। र यो ऐनको मकसद के छ भने मानसिक हिंसा चाहिँ जोख्ने चिज छैन, मापन गर्ने कुनै पनि त्यसो माध्यम छैन, तर पनि त्यो हिंसाले चाहिँ मान्छेलाई मर्नेसम्मको गराएको हुन्छ। त्यसकारण त्यस्तो हिंसा गर्ने मान्छेलाई चाहिँ दण्ड गर्नुपर्छ, सजाय गर्नुपर्छ र मात्रै त्यो हिंसा सहने मान्छेले न्याय पाउँछ। अनि ऊ चाहिँ आफ्नो व्यक्तित्व विकास, वृद्धि विकास, पारिवारिक विकास, समाजको विकास एवं राष्ट्रकै विकास गर्न सक्छ त्यो मान्छेले भनेर ऐनको मकसद छ। अब शारीरिक हिंसा के हो त हामी बुझ्नुपर्छ। यो शारीरिक हिंसा भन्ने बित्तिकै हामीलाई ऐनले के किसिमको निर्देश गरेको छ भने जिउभरि निलडाम हुने गरी पिट्नु अथवा जिउभरि बाहिर निलडाम देखिनु, कपाल लुछेर त्यो कपालको सिसाहरू देखिनु, अनि बाहिरको छालाहरू त्यो कोतरिनु, छाला खल्किनु, त्यस्तो किसिमको हिंसा चाहिँ त्यो शारीरिक हिंसा भनेर उल्लेख गरेको छ। अझ त्यसमा अब शारीरिक हिंसामा यहाँहरूलाई त्यस्तो लाग्न सक्छ, कसैले कुटपिट गर्दा दाँत भाँचियो, आँखा फुट्यो, नाकको सुँघ्ने शक्ति हरायो, जिब्रोको त्यो जुन स्वाद लिने शक्ति हरायो, हड्डी जोर्नी नै भाँचियो भने त्यो चाहिँ शारीरिक हिंसामा पर्दैन, त्यो अङ्गभङ्ग कुटपिटमा पर्न सक्छ। शारीरिक हिंसा त निलडाम भएको, कपाल लुछिएको, बाहिरको पातलो छाला गएको अवस्था छ भने कसैले यो घरको ती 5 किसिमका सदस्य मध्येको एउटा सदस्यले अर्को सदस्यलाई त्यसरी कुटपिट गरेको छ भने त्यो चाहिँ शारीरिक हिंसा हो भनेर यो ऐनले बोलेको अवस्था छ। त्यसैमा थप अर्को के छ भने कसैलाई एक ठाउँमा नजर बन्द गरेर थुनेर अन्त हलचल गर्न नदिनु पनि शारीरिक हिंसामा पनि पर्छ, त्यो मानसिक हिंसामा पनि पर्छ भनेको अवस्था छ। अब त्यसै गरेर अर्को आर्थिक हिंसा के हो त? आर्थिक हिंसा भन्ने बित्तिकै त्यो अर्थसँग जोडिएको कुरा भयो, त्यो सम्पत्तिसँग जोडिएको कुरा भयो। त्यो घरमा साझा सम्पत्ति छ र अरू सबै सदस्यलाई त्यो सम्पत्ति उपभोग गर्न दिएको छ, घरको हैसियत अनुसार उसको सबै देखिन्छ, बाहिर हिँड्दा डुल्दा उसले उपभोग गर्न पनि पाछ, उसको बाहिरी आकृति पनि देखिन्छ।
तर एउटा सदस्यलाई चाहिँ पन्छ्याइन्छ अथवा उसलाई त्यो घरमा भएको साझा सम्पत्ति उपभोग गर्ने कुरामा हक हनन गरिन्छ भने त्यो चाहिँ आर्थिक हिंसा हो, जुन हिंसाले गर्दा उसलाई खाने लाउने अन्य औषधि उपचार गर्ने कुराहरूदेखि लिएर अन्य हक पनि हनन गरेको अवस्था हुन्छ भने त्यो चाहिँ आर्थिक हिंसा हो। साझामा सम्पत्ति छ, सबैको भाग लाग्छ, एउटा दुईटा सदस्यलाई त्यहाँनिर पक्षपात गरिन्छ, हिंसा हो भनेर ऐनले प्रष्ट व्यवस्था गरेको अवस्था छ। र अर्को छ यौनिक हिंसा, जुन हिंसा श्रीमान र श्रीमतीको बिचमा मात्रै हुन्छ यो ऐन अनुसार। हुन त यौनिक हिंसा उता जबरजस्ती करणीमा पनि यौनिक हिंसा भएको हुन्छ, तर जबरजस्ती करणीमा भएको यौनिक हिंसा चाहिँ अन्य अरू घर परिवार यो घरेलु सम्बन्ध भएका मान्छेभन्दा बाहिरबाट भएको अवस्थामा त्यसलाई बाहिरबाट यौन हिंसा भयो भने त्यो चाहिँ जबरजस्ती करणी अथवा त्यो यौन दुर्व्यवहारको कुरामा उतातिर जाने भयो। तर यो घरमा भएको सदस्य जुन ती पाँच किसिमका सदस्यका बिचमा एकले अर्कोलाई यौन हिंसा गर्छ भने त्यो चाहिँ यो यौनिक हिंसाभित्र पर्छ। र त्यो चाहिँ यो ठ्याक्कै ऐनको मकसद अनुसार श्रीमान र श्रीमतीकै बिचमा भएको हिंसालाई नै यौनिक हिंसा भनेर बुझ्नुपर्छ भनेको छ। जुन चाहिँ हाम्रो अब यो व्यवहारमा हाम्रो ऐन के अरे यो अदालती प्रक्रियामा जाँदा थुप्रै त्यस्तो घटनाहरू अथवा मुद्दाहरू देख्ने अध्ययन गर्ने मौका पनि पाइएको छ। त्यस्तो छ हाम्रो यहाँ सुर्खेतकै परिवेशमा, कर्णाली प्रदेशकै परिवेशमा र समग्र नेपालकै परिवेशमा पनि यौन हिंसा श्रीमान श्रीमतीबाट व्यापक भएको पाइन्छ। सुत्केरी भएका अवस्थामा, महिनावारी भएको अवस्थामा, बिरामी भएको अवस्थामा, थकाइ लागेको अवस्थामा, उसलाई मन नभएको अवस्थामा पनि श्रीमानबाट अस्वस्थ तरिकाले जबरजस्त यौन सम्पर्क गरिन्छ भने त्यसलाई चाहिँ यौनिक हिंसा हो भनेर यो ऐनले चाहिँ परिभाषा गरेको अवस्था छ। अब यी चार प्रकारका हिंसा घरमा भएका सदस्यका बिचमा अथवा घरेलु सम्बन्ध भएका सदस्यका बिचमा भयो भने त्यो चाहिँ घरेलु हिंसा हो भनेर हामी बुझ्नुपर्छ। अब हामीले अर्को कुरा के पनि बुझ्न पर्यो भने त्यो घरेलु हिंसा हुनको लागि सबै एउटै घरमा रहेको अवस्था हो त भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। अब कुटपिट अथवा शारीरिक हिंसा अनि त्यसपछि यौनिक हिंसा त अब एकै ठाउँमा भएकै अवस्थामा हुन्छ भने अब आर्थिक र मानसिक हिंसा चाहिँ टाढा भए पनि त्यो हिंसा हुन सक्छ। हामीले त्यसरी बुझौँ। जस्तै म मेरै कुरा गर्छु, मेरो मूल घर बझाङ हो, म सुर्खेतमा बस्छु। अब मेरो परिवारबाट अथवा मेरो परिवारलाई मबाट पनि भन्न सक्छु मैले, हामी यति दूरीमा रहेको अवस्थामा शारीरिक हिंसा हुन सक्दैन, यौनिक हिंसा पनि हुन सक्दैन, तर आर्थिक र मानसिक हिंसा चाहिँ हुन सक्छ। किनकि यो विज्ञान र प्रविधिले गर्दा हामीलाई यो विद्युतीय माध्यमबाट थुप्रै हाम्रा ती सञ्चारका माध्यमहरूबाट हामी बिचमा भएका व्यवहारहरू यताउता भइरहेका हुन्छन् र ती व्यवहार भइरहने हुँदा हामी विद्युतीय माध्यमबाट पनि जोडिन सक्ने हुँदा हामीलाई ती दुई किसिमका हिंसा चाहिँ हुन सक्ने अवस्था छ। अझ विशेष गरेर मानसिक हिंसा चाहिँ हामी टाढा भए एउटै घरमा नभएर टाढा टाढा बस्दा पनि मानसिक हिंसा एक सदस्यले अर्को सदस्यलाई गरेको अवस्था देखिएको पनि छ र अहिले त्यस्तो हिंसा भएर कारबाही गरेको अवस्था पनि छ। अब फोनको मेसेन्जरबाट, फोनबाट उसलाई खट्नै नसक्ने गरी उसको मन मुटु मस्तिष्कमा ठुलो गहिरो चोट पर्ने गरी एक सदस्यले अर्को सदस्यलाई पिर पारेको अवस्थामा त्यो तिनी प्रमाणहरू जो मेसेन्जरबाट आएका कुराहरू, फोनबाट बोलेका भोइस रेकर्डहरूबाट पनि मानसिक हिंसा भएको प्रमाणित भएर सजाय पाउने गरेको हामी भेट्छौँ, देख्छौँ। अदालतले त्यसरी पनि न्याय गर्ने गरेको देखिन्छ र यसरी चार किसिमको हिंसा हुने गर्छ। अब हिंसा भयो के गर्ने त? धेरैजसो के देख्छौँ भने हामी अहिले पनि हाम्रो समाजमा अब परिवारको इज्जत जान्छ, खानदानको इज्जत जान्छ भनेर हामीले चाहिँ लुकाउने गर्छौँ, छुपाउने गर्छौँ, आन्तरिक रूपमा औषधि उपचार गरेर पनि बस्ने गर्छौँ। तर कानुनले के भन्छ भने यदि घरमा घर परिवारबाट, घरेलु सम्बन्धका व्यक्तिबाट घरेलु हिंसा हुन्छ भने तिनलाई चाहिँ तिनीहरूको कसुर अनुसार उनीहरूले गरेको हिंसाको मात्रा हेरेर चाहिँ दण्ड दिनुपर्छ, त्यो हिंसा चाहिँ दण्डनीय हुनुपर्छ भनेर बोलेको अवस्था छ। हिंसा भयो भने कहाँ जाने भनेर निकाय पनि निर्देशित गरिदिएको छ। एउटा चाहिँ के भन्छन्, चारवटा निकायमा जान सक्ने भन्छ, एउटा राष्ट्रिय महिला आयोगमा जान सक्ने भन्छ। घरेलु हिंसा भयो भने हिंसा भएको अन्याय परेको व्यक्ति न्यायको लागि एउटा राष्ट्रिय महिला आयोगमा जान सक्छ। अर्को चाहिँ आफ्नो स्थानीय तहमा, स्थानीय अहिले चाहिँ सरकारै भन्न सक्छौँ हामी, स्थानीय सरकार, वडा सरकारमा जान सक्छ। अनि अर्को चाहिँ नजिकको प्रहरी कार्यालय, त्यो जिल्लामा सदरमुकाममा नजिक भएकाको लागि जिल्ला प्रहरी कार्यालय होला, इलाका नजिक भएको इलाका प्रहरी कार्यालय होला, अनि प्रहरी चौकी होला, अस्थायी प्रहरी चौकी पनि छ। ऐनले चाहिँ नजिकको प्रहरी चौकीमा जान सक्नेछ भनेको छ र अब सिधै जिल्ला अदालतमा पनि जान सक्छ भनेर प्रष्ट व्यवस्था गरेको छ। अब ती चारवटा निकायमा जाने कुरामा के छ त भन्दा अदालतभन्दा अन्य निकायमा जाँदा त्यो अन्य निकायले चाहिँ पीडितको उजुर मौखिक रूपमा पनि लिन सक्नेछ, विद्युतीय माध्यमबाट पनि लिन सक्नेछ र लिखित रूपमा पनि निवेदन लिन सक्नेछ भनेर प्रष्टै ऐनले व्यवस्था गरेको अवस्था छ। र त्यसमा अब ऐनले त के भन्छ भने उजुरी जसरी आए पनि उजुरी लिने, उजुरी लिइसकेपछि पीडित कस्तो अवस्थामा छ, पीडित भोकभोकै छ, पीडितको पछाडि आश्रित छ, वृद्ध छ, अनि नाबालक छ अथवा अपाङ्ग अशक्त व्यक्ति छ भने त्यस्तो अवस्थामा त्यो पीडित र पीडितसँगै आएका व्यक्तिहरू भोकभोकै छन् कि घाउचोट कति लागेको छ, उनीहरूलाई पहिला के गर्न आवश्यक छ, प्राथमिक उपचार गर्न आवश्यक छ अथवा उनीहरूको भोक मेटाउन आवश्यक छ अथवा कपडा च्यातिएर नाङ्गै भएको छ भने तत्काल चाहिँ लास झाक्नु पर्ने भए त्यो गर भन्छ। र त्यो गरिसकेपछि उसलाई सुरक्षित ढङ्गले राख्नुपर्छ, त्यो पीडितलाई सुरक्षित ढङ्गले राख। अनि सुरक्षित ढङ्गले राखिसकेपछि उसलाई अन्याय गर्ने व्यक्तिले तत्काल त्यो सम्बन्धित निकायमा बोलाऊ र छलफल गर, 30 दिनसम्म छलफल गर। 30 दिनसम्म छलफल गर्दा उनीहरूको मिलापत्र हुन सक्यो भने मिलेर घर जाने, यदि मिलापत्र हुन सकेन भने त्यहाँ 30 दिनसम्म रहेका ती त्यहाँ कलेक्सन भएका प्रमाणहरू सबै अदालतमा पेश गरिदिनु पर्छ भनेर ऐनले व्यवस्था गरेको अवस्था छ। त्यो कुन कुनमा, स्थानीय निकायमा, प्रहरी कार्यालयमा र राष्ट्रिय महिला आयोगमा यदि कोही भिक्टिम त्यहाँ जान्छ भने उसले 30 दिनसम्म मेलमिलाप गराउनको लागि कोसिस गर्नुपर्छ भनेर ऐनले व्यवस्था गरेको छ। अब त्यहाँ 30 दिनसम्म भएन भने त्यो 30 दिनसम्म कलेक्सन भएको प्रमाण आधारहरू सहित अदालतमा मुद्दा पेश गर्ने भनेर उल्लेख गरेको छ। कुनै पनि घरेलु हिंसामा परेर पीडित भयो अथवा घरेलु हिंसाबाट ऊ एकदम अन्यायमा पर्यो र ऊ तिनी तिनवटा निकायमा जान चाहन्न, महिला आयोग पनि जान चाहन्न, स्थानीय सरकार अथवा स्थानीय निकायमा जान चाहन्न, प्रहरी कार्यालयमा जान चाहन्न, सिधै अदालत जान चाहन्छ भने उसले अब लाइसेन्स प्राप्त भएको वकिलसँग सम्पर्क गरेर वकिल मार्फत अदालतमा घरेलु हिंसाको मुद्दा दर्ता गर्न सक्छ र अदालतले तत्काल त्यो पीडितलाई यदि सुरक्षा दिनुपर्ने अवस्था छ भने त्यति बेला उसले माग राखेको छ भने उसलाई अन्तरिम संरक्षणात्मक आदेश भनिन्छ, जुन आदेश मुद्दा दर्ता भएदेखि मुद्दाको किनारा नलाग्दासम्म लागू हुन्छ र त्यो आदेशमा न्यायाधीशले चाहिँ उसलाई वन जङ्गल बाटो घाटो घर कहीँ कतै पनि कुनै पनि तरिकाले हिंसा नगर्नु भनेर उल्लेख गरेको हुन्छ त्यो आदेश। त्यो आदेश उल्लेख गरिसकेपछि त्यो अन्याय गर्ने मान्छेलाई न्यायाधीशले दिएको आदेश प्रहरी मार्फत पुर्याइन्छ र त्यो आदेश उसले पालना गर्यो भने केही भएन, यदि उसले पालना गरेन भने ऐन अनुसार उसले दण्ड सजाय पनि भोग्न पर्छ भनेर व्यवस्था गरेको छ। अदालतले आदेश गरिसकेपछि पनि पीडितलाई त्यो पीडकले, अन्याय गर्ने मान्छेले फेरि मोबाइलबाट अथवा प्रत्यक्ष भेटेर अथवा अन्य कुनै तरिकाबाट फेरि पनि हिंसा गर्यो भने उसलाई चाहिँ 15,000 रुपियाँसम्म जरिवाना, 4 महिनासम्म कैद गर्नु भनेर पनि ऐनले व्यवस्था गरेको छ। र अदालतमा मुद्दा दर्ता गर्न अझ भरपर्दो हुन्छ। अहिलेसम्मको अभ्यासमा हेर्दा अरू निकायमा भन्दा सोझै अदालतमा गएको नै बढी भरपर्दो देखिया छ। यो चाहिँ अनुभवले नै भनेको कुरा हो मैले। अब चारवटा निकायमा जान सकिन्छ। सबभन्दा भरपर्दो निकाय भनेको अदालत नै हो। अहिलेसम्मको हाम्रो यो प्र्याक्टिसको अभ्यासले पनि त्यसरी हामीले बुझ्ने गरेका छौँ। अब अदालतमा गएपछि सजाय के हुन्छ त भन्ने कुरा पनि हामीलाई त्यो कौतूहलता लाग्न सक्छ। अब सजाय चाहिँ 6 महिना कैद हुन्छ, 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। जम्मा सजाय त त्यति नै हुन्छ। तर त्यति सजाय भए पनि यहाँनिर के हुन्छ त भन्दा 6 महिना कैदले गर्दा कैयनको जागिर जान्छ। अनि त्यो 25,000 रुपियाँ त्यो जरिवाना हुन्छ, तर पीडितलाई कति त्यो मात्रामा त्यो पीडा भएको छ त्यसको अवस्था हेरेर क्षतिपूर्ति चाहिँ तिराइदिन्छ अदालतले। एकजना सदस्यलाई 2.5 लाख रुपियाँसम्म क्षतिपूर्ति तिर्न पठाएको पनि यहाँको जिल्ला अदालतको त्यस्तो फैसलाहरू पनि भएको अवस्था छ। यहाँको कुरा गर्दा जस्तै एकजना बुहारीलाई घरेलु हिंसा गरे 9 जनाले भने 9 जनाले 2.5-2.5 लाख रुपियाँ तिर्नुपर्छ भनेर फैसला भएको अवस्था पनि छ सुर्खेत जिल्लाको कुरा गर्दा। अब कति 2-3 जना चाहिँ जागिर गएको अवस्था छ, स्थायी जागिर गएको अवस्था छ। सुन्दा 6 महिना कैद मात्रै भने पनि जब कैद नै खानुपर्छ मान्छेले भने त्यहाँनिर कोही स्थायी जागिर भएको छ भने उसको जागिर जान्छ, जागिर नखाएको व्यक्ति छ भने पनि उसले 6 महिना कैद पनि बस्नु पर्यो र जरिवाना तिर्नु पर्यो, अनि भिक्टिमलाई अथवा पीडितलाई चाहिँ क्षतिपूर्ति पनि तिर्ने भनेर अदालतले निश्चित गरेर उसले त्यो तिनटै कुरा गर्यो भने ऊ चाहिँ ऐनको आँखामा अयोग्य ठहरिन्छ, अयोग्य ठहरिन्छ। त्यो ठुलो सजाय हो। र त्यसमा पनि अझ के छ भने घरेलु हिंसा भयो भनेर पीडित गइसकेपछि त्यो हिंसा गर्ने मान्छे को र हिंसा गर्नुको लागि उकास्ने मान्छे छ भने त्यो उकास्ने मान्छेलाई पनि सजाय हुन्छ भनेको छ। कानुनको भाषामा त्यो मतियार पनि भन्छ त्यसलाई। अब राम्रो काममा साथ दिने साथी हुन्छ भने नराम्रो काममा, अपराधमा, कसुर गर्ने कुरामा साथ दिने मान्छेलाई मतियार भन्छ कानुनी भाषामा। यदि कसैले मतियारको काम गरेछ भने, उकास्ने काम गरेछ भने त्यसलाई चाहिँ प्रमुख भएर अगाडि देखिएर हिंसा गर्नेलाई भएको सजायमा आधा सजाय हुन्छ। हुन्छ नि हाम्रो नेपाली समाजमा कति त्यस्तो छ नि, जा म भए जा ठोक, जे हुन्छ म बेहोर्छु भनेर उकासेर पठाइरहेको हुन्छ नि। त्यस्तो पठाएर गएर गर्ने मान्छेलाई 6 महिना कैद भयो भने त्यो पठाउने मान्छेलाई 3 महिना हुन्छ। अनि त्यो गएर त्यो अपराध गर्ने, कसुर गर्ने मान्छेलाई 25,000 जरिवाना भयो भने त्यो पठाउने उकास्नेलाई 12,500 जरिवाना हुन्छ। अनि त्यो सिधै गएर गर्नेलाई 2.5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई दिनुपर्ने भयो भने त्यसको ठिक आधा, 2.5 लाखको आधा त्यो उकास्ने मान्छेले क्षतिपूर्ति दिनुपर्छ। अनि त्यो उकास्नेलाई पनि त्यो उकासेकै हो भन्ने प्रमाणित भयो भने उसले पनि प्रमुख भएर अगाडि देखिएर कसुर गर्नेलाई भएको सजाय, जरिवाना, कैद र क्षतिपूर्तिको ठिक्क आधा चाहिँ उसले बेहोर्नु पर्ने हुन्छ, आधा परिणाम उकास्नेले बेहोर्नु पर्ने हुन्छ। अब यसमा सामान्य मान्छेले घरेलु हिंसा गर्यो भने त त्यति सजाय हुने भयो, 6 महिनासम्म कैद अनि 25,000 रुपियाँसम्म जरिवाना र पीडितलाई कति क्षति भएको छ पीडितको क्षति हेरेर क्षतिपूर्ति हुन्छ। तर सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले घरेलु हिंसा गर्नुभयो भने त्यो सामान्यले गरेको भन्दा 10%ले बढी सजाय गर्नुपर्छ भन्छ। त्यो कैदमा राख्दा पनि 10% बढी राख्नु पर्यो, क्षतिपूर्ति तिर्ने कुरामा पनि 10% बढी तिर्नु पर्यो, जरिवाना तिर्नुपर्ने कुरामा पनि 10% बढी तिर्नु पर्यो र 10% बढी त्यो तिर्नुपर्छ। सजाय कैद जे होस् त्यो अदालतले जति फैसला गर्छ त्यसको 10% बढी चाहिँ त्यस्ता सार्वजनिक पद धारण गरेका ठुला ठुला पदमा रहेका व्यक्तिहरूले घरेलु हिंसाको कसुर गरेको ठहर भएमा उहाँहरूलाई सामान्य मान्छेलाई भन्दा 10%ले बढी सजाय, कैद, जरिवाना लाग्छ। अब त्यो ऐनले के पनि व्यवस्था गरेको छ भने सेवा कोष, सेवा भवनको पनि व्यवस्था गरेको छ। सेवा कोष भनेको भिक्टिम भएर आइसकेपछि उसलाई तत्काल गर्नुपर्ने, जस्तै प्राथमिक उपचार होला, अनि तत्काल लास ढाक्नुपर्ने भए यसो सामान्य कपडा होला, भोकभोकै आएको भए त्यसलाई खाना दिने कुरा होला, तिनी सबै कुरा गर्नको लागि कोषको पनि अवधारणा ल्याएको छ। र त्यही कोषमा नेपाल सरकारको बजेट पनि रहने, कोही समाजसेवीले दियो भने त्यो समाजसेवीको बजेट पनि रहने, कोहीले जन्मदिनको बेला म त हिंसा पीडितलाई सहयोग गर्छु भने त्यो कोषमा हालिदिए भने, अथवा आफ्ना आफ्ना आफन्त मरेर उनीहरूको सम्झनामा कोष बनाउनु पर्यो भने पनि त्यहाँ राख्न सकिन्छ भनेर भनेको अवस्था छ। र त्यही कोषको रकमले नै पीडितलाई सहयोग गर्नुपर्छ भनेको छ। अनि अर्को सेवा भवनको कुरा छ, त्यो सुरक्षित घरको कुरा छ। यदि एउटा पीडित भएर आउँछ र उसले आफ्नो घरमा सुरक्षाको महसुस गर्दैन, आफ्नो समाजमा सुरक्षाको महसुस गर्दैन भने उसलाई सुरक्षा दिने घर बनाउनु पर्छ नेपाल सरकारले। र त्यो सुरक्षित घरमा उसलाई मुद्दाको अन्तिम नहुँदासम्म, उसले सुरक्षाको महसुस नगर्दासम्म त्यो सुरक्षा भवनमा अथवा सेफ हाउसमा राखिनुपर्छ भनेर पनि कानुनले व्यवस्था गरेको छ। अब यी सबै कानुनमा भएका कुरा भए। अब व्यवहारमा के छ त भन्दा व्यवहारमा अहिले पनि घरेलु हिंसा गर्न हुँदैन, गरेपछि सजाय हुन्छ, जरिवाना हुन्छ, क्षतिपूर्ति तिर्नुपर्छ भनेर प्रष्ट व्यवस्था हुँदा हुँदै पनि अब नबुझ्ने मान्छेले गरेको कुरा त एउटा छ, बुझ्ने मान्छेले नै पनि घरेलु हिंसा गरिरहेको अवस्था छ। अब उसलाई कसरी बुझेको भन्ने। अनि अर्को कुरा फेरि के छ भने कानुन जान्नै पर्ने भन्छ, कानुनको एउटा सिद्धान्त छ। अब कानुन जान्या छैन भनेर अपराधबाट उम्किन पाइँदैन, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ। गल्ती गरिसकेपछि मैले यो कानुन थाहा पाएको थिइनँ त्यसकारण गरे हुँ, मलाई माफ गर्नुहोस् भनेर माफ दिन्न, क्षमा दिन्न कानुन। त्यसकारण अब एकातिर कानुनले क्षमा दिँदैन, अर्कोतिर कानुन धेरैले बुझ्नु भएकै छैन भने अब सरकारले चाहिँ घर घरमा, गाउँ गाउँमा, टोल टोलमा, कुना काप्चामा गएर कानुनी सचेतना कार्यक्रम दिनुपर्छ। त्यसमा पनि झन् यो हिंसा, घरेलु हिंसाको विषयमा चाहिँ यो कानुनी सचेतना कार्यक्रम चाहिँ चलाउनुपर्छ भन्ने मलाई लाग्छ। स्कुलका पाठ्यक्रमहरूमा पनि राखिनुपर्छ, किनकि घरमै भएको मान्छेबाट हामी एक सदस्यबाट अर्को सदस्य सुरक्षित हुँदैन भने ऊ सुरक्षित हुन कहाँ जाने? त्यसकारण यो सबै कुरा हामीले बुझ्न र बुझाउनुपर्छ। अब स्कुलका पाठ्यक्रमहरूमा राख्ने, अनि सरकारले गाउँ गाउँमा बुझाउने, सबै क्षेत्रका मान्छेलाई बुझाउने यो सचेतनाको अभियानै चलाउनुपर्छ भन्ने मलाई लाग्छ। र हामी बुझेका मान्छेहरू यो गाउँमा, आफ्नो घरमा, आफ्नो समाजमा नमुना हुनुपर्छ। हामीले त्यो किसिमको व्यवहार गर्नुपर्छ र मात्रै घरेलु हिंसाको न्यूनीकरण हुन्छ। अब हाम्रो यहाँ त कस्तो छ भने एकदम व्यवहारिक कुरा गर्दा एकदमै त्यो कुट्या छ, पिट्या छ, अनि त्यसपछि भोकभोकै राखेको छ, अनि त्यति गर्दा पनि त्यो घरको एउटा सदस्यले धेरै जसो महिला नै पीडित हुनुहुन्छ। ऐन त साझा छ, जसले जसलाई पनि हिंसा हुन सक्छ भन्या छ। अब ऐन साझा भए पनि धेरै जसो महिला र बालबालिका नै घरेलु हिंसाबाट पीडित भएको देखिन्छ। अनि कता कता चाहिँ पुरुषहरू पनि पीडित भएको देखिनुहुन्छ। अब हाम्रै अफिसमै आएको केसको आधारमा कुरा गरौँ भने पनि महिलाहरू धेरै पीडित भएर आउनु भएको छ भने पुरुष जम्मा 2 जना आउनु भएको छ। अहिलेसम्म मैले 2 जना पुरुषको घरेलु हिंसामा मुद्दा अगाडि बढाएर उहाँले न्याय पनि पाउनु भएको छ। त्यो कस्तो अवस्थामा भने पुरुषले महिलालाई विदेशमा काम गर्न पठाउनु भयो, विदेशमा काम गर्न पठाइ।
उतै अर्को मान्छेसँग बिहा गर्नुभयो। बिहा गरेर पनि फेरि घरमा आएर त्यो श्रीमानलाई मैले बिहा नै गराएको छैन, मैले सम्पत्ति पाउनुपर्छ भनेर त्यो एकदमै तनाव दिनुभयो उहाँले। त्यस्तो अवस्थामा त्यो पुरुषले चाहिँ यहाँबाट न्याय पाउनु भएको छ, यसरी हिंसा गरिन हुन्न भनेर महिलालाई चाहिँ यसरी अन्याय गरेकै हो भनेर अदालतले बोलेको अवस्था छ। त धेरै जसो चाहिँ महिलाहरू नै अन्यायमा परेको देखिन्छ र महिला मुद्दा नै धेरै छन् अदालतमा घरेलु हिंसामा परेको कुरामा। अब केही केही चाहिँ के पनि एउटा मान्छेमा परेको छ भने समाजमा ए महिलालाई त कानुन एकदम धेरै भइरहेछ भन्ने परेको छ। कोही कोही एक दुईटाले फाइदा पनि उठाएका छन् होइन कानुनको, तर यथार्थमै पीडित भएको मान्छेले चाहिँ न्याय पाउनको लागि एकदमै गाह्रो छ। र हाम्रो अब सुर्खेतको हकमा चाहिँ अन्याय भएको छ, तर आर्थिक हिसाबले चाहिँ अन्याय हुँदा न्यायका लागि अगाडि बढ्न नसकेको अवस्थामा परेका महिलालाई हाम्रो नवज्योति संस्थामा पनि सहयोग गर्छ, जसको न्यून आर्थिक स्थिति छ, रुपियाँ नभएकै कारण उसले अन्याय सहनु परेको छ भन्ने कुरा देखिन्छ प्रष्ट भने नवज्योति संस्थाले पनि त्यस्ता व्यक्तिहरूको मुद्दा अगाडि बढाइदिने गरेको छ र थुप्रैले न्याय पनि पाइसकेको अवस्था छ। त्यस्तै गरी आवाज संस्थाले पनि हेर्ने गर्छ, घरेलु हिंसामा मुद्दा अगाडि बढाइदिने, पीडितहरूलाई सहयोग गर्ने गरेको देखिन्छ। अर्को अब वैतनिक वकिल हुन्छन् अदालतमा, वैतनिक वकिलले पनि गर्न सक्ने अवस्था त छ, तर अदालतबाट धेरै मुद्दा अगाडि बढेको चाहिँ देखिन्न। आवाज र नवज्योतिबाट नै घरेलु हिंसा अथवा महिलालाई अन्याय परेको कुरामा त्यो अन्याय परे अनुसारको मुद्दा चाहिँ अगाडि बढाइदिएर न्याय दिने गरेको छ। त्यसमा पनि अझ अन्याय पर्यो भन्दैमा लाखौँको करोडौँको लेनदेन व्यवहार गरेर अन्याय पर्यो भनेर चाहिँ त्यो गरेका छैन। नितान्त घर परिवारले हेला गरे, अंश दिएनन्, अनि खाना खर्च दिएनन्, हिंसा भयो, सम्बन्ध विच्छेद नगरी नहुने अवस्था भयो भनेर आएको अवस्थामा उनीहरूको घरमै गएर हेरेर उनीहरूको अवस्था बुझेर मात्रै यथार्थमा सहयोग गर्नुपर्ने मान्छे हो कि होइन भनेर बुझेर चाहिँ सहयोग गर्ने गरेको छ। अब समग्रमा भन्दा घरेलु हिंसाको कुरालाई 66 सालभन्दा अगाडि कानुनले पनि वास्ता गरेका थिएन र यो भुसको आगो हो, घरभित्रै सल्किन्छ अथवा यो सामान्य हो, यो घरयासी कुरा हो, हामीलाई के मतलब, त्यस्तो भन्न मिल्दैन। अहिले यो दण्डनीय हो, जसले गर्दा एउटा व्यक्ति साह्रै पछाडि पर्छ त्यो हिंसाले गर्दा भनेर दण्ड दिनुपर्छ र त्यो गल्ती अनुसारको अथवा हिंसाको मात्रा अनुसारको सजाय दिनुपर्छ भनेर ऐनले प्रष्ट व्यवस्था गरेको छ। र म चाहिँ के भन्छु भने कसैले पनि हिंसा सहेर नबस्नुहोस्। हिंसा गर्ने भन्दा पनि सहेर बस्ने अझ ठुलो गल्ती हो भन्ने पनि गरिन्छ। त्यसकारण न्यायको लागि अगाडि जानुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई म के एउटा सुझाव दिन्छु भने घरमा यदि हिंसा भइरहन्छ भने विद्यार्थी भाइ बहिनीको पनि प्रगति नै हुँदैन। यहाँ आउनुहुन्छ हाम्रो अफिसमा कतिजना यी फलानाले गर्दा यसरी हिंसा, यिनी यिनी किसिमका हिंसा गरेकै कारण छोराछोरीले समेत पढ्न पाएको छैन, छोराछोरी सुत्न पाएको छैन, छोराछोरीले खाजा खान पाएको छैन, होमवर्क गर्न पाएको छैन, बच्चाहरू लथालिङ्ग भए भन्दै आउनु भएको हुन्छ। र त्यही क्रम चाहिँ 8-10 वर्ष बेहोरिसकेर कति बच्चा त ट्र्याक आउट भइसकेको अवस्थामा आइरहनु भएको हुन्छ भने कति चाहिँ बच्चालाई लाइनमा ल्याउन सक्ने अवस्थामा आउनु भएको हुन्छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो घरमा के बुझ्न बुझाउन जरुरी छ भने त्यो घरेलु हिंसाले गर्दा शिक्षामा असर गर्छ। शिक्षामा असर गरिसक्यो भने भोलि हाम्रो सिङ्गो जीवनमा असर गर्छ। त्यसकारण यो किसिमको वातावरण घरमा ल्याउन हुन्न। अनि आइहाल्यो भने पनि हामी तुरुन्त नै यसलाई के गर्नुपर्छ त भन्दा समाधानमा लग्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ। समग्रमा भन्दा अब घरेलु हिंसा भन्ने बित्तिकै हामीले घरमा हुने हिंसा भनेर बुझ्छौँ होइन, तर चार किसिमका हिंसा मध्ये दुई किसिमको हिंसा चाहिँ एउटै घरमा नबसे पनि त्यो घरको परिवारको सदस्य फरक फरक जिल्ला, फरक फरक गाउँ, फरक फरक टोलमा बसे पनि हुन्छ भन्ने कुरामा क्लियर हुनु पर्यो भाइ बहिनी। जस्तै मानसिक हिंसा कसैको फ्यामिली अमेरिका छ अनि यहाँ सुर्खेत बसेको छ अथवा काठमाडौँ छ अनि सुर्खेत बसेको छ भने पनि मानसिक हिंसा हुन सक्छ।
कसरी त भन्दा अब त्यो हामीसँग छ नि त थुप्रै, अहिले त भाइबर चलाउनुहुन्छ, वाट्सएप चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, मोबाइल चलाउनुहुन्छ होइन, फोन गरेर अनि म्यासेज गरेर भिडियो कल गरेर पनि मानसिक हिंसा हुन्छ। एक सदस्यले अर्को सदस्यलाई मन मुटु मस्तिष्क पोल्ने गरी, त्यसमा भिज्ने गरी, अब फरक शब्दले उसलाई पिर पर्ने खालको शब्दले गाली गर्नुहुन्छ भने त्यो मानसिक हिंसा हो। अनि त्यसमा झुट्टा बात लगाउनुहुन्छ, उसले गर्दै नगरेको काम, कोहीसँग चरित्रमा नजिक नभएको अथवा चरित्रहीन नहुने कुरा अथवा व्यवहार नगर्दा पनि त्यहाँ आरोप लगाइन्छ भने त्यो झुट्टा बात भयो, त्यसले पनि मानसिक हिंसा गर्छ। भने शारीरिक हिंसा चाहिँ बाहिर घाउचोट देखिन्छ, निलडाम देखिन्छ, कपाल लुचिएको छ, बाहिरको मोचे खाला गएको छ भने त्यो शारीरिक हिंसामा पर्छ। र कसैलाई निश्चित ठाउँमा शरीरलाई असर गर्ने गरी हलचल गर्न नदिएर राखिएको छ भने पनि त्यो शारीरिक हिंसाभित्र पर्छ। तर आँखा फुट्यो, हात भाँचियो, खुट्टा भाँचियो भने त्यो शारीरिक हिंसाभित्र त हो, तर त्यसलाई चाहिँ अङ्गभङ्ग चोट पटक लाग्यो, अङ्गभङ्ग कुटपिटभित्र गएर सजाय गर्न सकिन्छ त्यसलाई। यता घरेलु हिंसा अन्तर्गतको सजाय हुँदैन। एकदम धेरै क्लियर हुनुहोस् तपाईँहरू। अनि यौन हिंसा चाहिँ श्रीमान श्रीमतीबाटै हुने हो, श्रीमान र श्रीमतीको बिचमै हुने हो, अरूबाट हुन्न। अरूबाट भयो भने त त्यहाँनिर जबरजस्तीकरणी भइहाल्छ। यौन हिंसा श्रीमानले श्रीमतीलाई नै गरेकोलाई बुझाउँछ ऐनले। अनि आर्थिक हिंसा चाहिँ साझा सम्पत्ति छ, एउटा सदस्य दुईटा सदस्यलाई अरू सदस्य बराबर उपभोग गर्न दिइन्न, बाधा पुर्याइन्छ, बराबर हक लाग्छ कानुनले, तर व्यवहारमा बराबर हक उपभोग गर्न दिइन्न भने त्यो चाहिँ आर्थिक हिंसा हो। त्यो सम्पत्तिमा बराबर गर्न दिएन, सम्पत्ति उपभोग गर्न दिएन भने त्यो चाहिँ आर्थिक हिंसा हो। अब यहाँहरूले त्यसरी बुझ्नुहोला। अनि आज यहाँ क्लास लिइसकेपछि घरमा गएर मेसै नपुर्याएर यो पनि हिंसा हो त्यो पनि हिंसा हो पनि नभन्नु होला। फेरि कसले पढायो आज भनेर फेरि पढाउने माथि र आयोजक माथि पनि प्रश्न चिन्ह खडा हुन सक्छ। यहाँहरूले कानुनले गरेको कुरा मैले गर्दैछु यहाँहरूसँग। कानुनमा भएको व्यवस्था विपरीत कसैले गर्छ भने तिनीहरूलाई दण्ड दिने, सजाय दिने र कानुन अनुसार नै तिनलाई तह लाउन सकिन्छ भन्ने कुरा नै मूल कुरा हो यहाँनिर यहाँहरूसँग गर्न खोजेको कुरा। त्यसरी बुझ्नु होला। मैले ऐनसँग सम्बन्धित रहेर अहिलेसम्म कुरा गरेँ। यहाँहरूलाई केही त्यस्तो छ सोध्न बुझ्न भने म यहाँहरूको लागि तयार छु। धन्यवाद। त्यस कस्तो सजाय हुँदो रहेछ त घरेलु हिंसा भयो भने? कसैले एउटा सदस्यले अर्को सदस्यलाई घरेलु हिंसा गर्यो, मानसिक गर्यो, आर्थिक गर्यो, यौनिक गर्यो, शारीरिक गर्यो, चारै गर्यो अथवा एउटा मात्रै गर्यो भने उसलाई कस्तो सजाय हुन्छ भन त?
यो 6-7 महिनासम्म जेल हुन्छ अनि 25,000 15,000देखि 1-2 लाखसम्म जरिमाना हुने गर्छ।
केही त बुझ्यौ, अलिकति अलमल्यो, गोलमालमा सर र एकै ठाउँमा गर्यो। म भनिदिन्छु, 6 महिना कैद हुन्छ होइन, फुल हो के त्यो, पुरा पुर धेरै पुरा पुर जरिवाना कैद त्यति हो, 6 महिना कैद हुन्छ होइन। अनि उसको अवस्था यतिदेखि यतिसम्म गर्न सकिने भन्या हुन्छ। उसको मुद्दामा प्रमाण कसरी गएको छ त्यो प्रमाणको आधारमा 3,000देखि 25,000सम्म जरिवाना हुन्छ भन्छ। 25,000 भनेको चरम बिन्दुसँग गरे रहेछ हिंसा भने 25 का 25 हुन्छ होइन। अनि कैद मात्रै 6 महिना मात्रै पनि हुन सक्छ, 25,000 जरिवाना मात्रै पनि हुन सक्छ। तर अत्यधिक चरम रहेछ भने कैद पनि हुन्छ, जरिवाना पनि हुन्छ, पीडितलाई चाहिँ क्षतिपूर्ति पनि हुन्छ। अघि मैले 2.5 लाखको कुरा सुनाएकोमा त्यो पीडितको अवस्था कस्तो थियो भने उसको नाक यहाँनिर भाँच दिएको थियो अलि पहिला, अनि उसलाई त्यो रोप्न बनाएको हिलामा सानो सुत्केरीभित्रको बच्चासहित गाडेको थियो, कपाल लुछेको थियो, उसलाई बेसरी पिटेर सुत्केरीमा एकदम गाह्रो अवस्था बनाएको थियो। त्यस्तो भएर उसलाई जहाँ नै मिलेर गरेको भएर विशेष अवस्था हो नि त सुत्केरी त, नाबालक बच्चालाई समेत हिलोमा फालेर ऊ बाँच्छ कि बाँच्दैन जस्तो भएको थियो, नाकमुखबाट हिलो गएर। त्यस्तोलाई चाहिँ 9 जना जहानले 2.5-2.5 लाख रुपियाँ तिर्ने भनेको थियो। अब यसको मतलब के बुझ्नु पर्यो भने कुन किसिमको कुन मात्रामा उसले कसुर गरेको छ त्यो मात्रा अनुसारको गर्ने भन्छ। अनि त्यहाँनिर 6 को 6 गर्नुको मतलब चरम बिन्दुमा अत्यधिक हिंसा भएको अवस्थामा 6 महिना गर्छ, अत्यधिक भएको अवस्थामा 25,000 जरिवाना गर्छ र पीडितको अवस्था हेरेर त्यो क्षतिपूर्ति दिने गर्छ। जा ठोक म छु, जान त, तेरो सब बेहोर्ने म छु भन्या हुन्छ नि, त्यस्तोलाई चाहिँ गएर झम्मै एट्र्याक्सन गर्नेलाई चाहिँ 6 महिना भयो भने उसलाई 3 महिना हुन्छ हैन। उसलाई 25,000 भयो भने सहयोग गर्नेलाई 12,500 हुन्छ। अनि त्यसमा पनि नर्मल मान्छेले गर्दा त्यो कुरा हुन्छ भने सार्वजनिक पद धारण गरेका मान्छेले त्यही किसिमको गराछ भने 10%ले बढी लाग्छ। जस्तै हाम्रो मेयरले गर्नुभयो, उपमेयरले गर्नुभयो, वडा सदस्यले गर्नुभयो, सिडिओ साहबले गर्नुभयो, मतलब अरू अन्य त्यस्तै ठुल्ठुला पद धारण गरेका मान्छेले त्यस केही बराबर नर्मल मान्छेले र उसले बराबर गराछ भने उसलाई चाहिँ 10%ले बढी सजाय हुन्छ। बुझ्यौ त अब? अनि अब अर्को मलाई यहाँ नामै आएन, अर्को विद्यार्थीले भन्नुहोस् त, अब कहाँ जाने रे, हिंसा भयो भने कहाँ जाने भनिदिनुहोस् त।
अदालत अनि त्यहाँदेखि डोमेस्टिक भाइलेन्स सम्बन्धी कोही संस्थाहरूमा।
अदालत त हो, संस्थाहरूमा उजुरीको सहयोगको लागि जाने हो। खास त ठ्याक्कै ऐनले तोकेको ठाउँ भनेको चाहिँ अदालत अनि प्रहरी कार्यालय, स्थानीय निकाय भनेको ओडामा पनि जान सकिन्छ। अनि अर्को अहिलेलाई स्थानीय निकाय भनेको न्यायिक समिति, उपाध्यक्ष अथवा उपमेयर अथवा उपप्रमुखको संयोजकत्वमा हरेक पालिकामा न्यायिक समिति छ, त्यो न्यायिक समितिमा पनि जान सकिन्छ, वडा पालिकामा पनि जान सकिन्छ। अनि उतातिर गएर फेरि राष्ट्रिय महिला आयोगमा पनि जान सकिन्छ। तर ती तीनवटै ठाउँ भनेका के हुन् भने ट्याक्कै न्याय गर्ने, फैसला गर्ने ठाउँ होइनन्। 30 दिनसम्म मेलमिलाप हुन्छ कि भन्ने कोसिस गर्ने, पीडित जाने बित्तिकै पीडितको अवस्था हेरेर व्यवहार गर्ने, उनीहरूलाई घर सुरक्षित छैन भने सुरक्षित ठाउँमा बसाल्ने, भोकभोकै छन् नाङ्गै छन् भने उनीहरूको अवस्था हेरेर उनीहरूलाई त्यो सामान्य के त्यो कस्तो छ भने घर मन लागेको खाने भने जस्तो त होइन, बाँच्ने र लास झाक्ने खालको अवस्था सिर्जना गर्ने, भोकै छ भने खाना दिने, अनि 30 दिनसम्म छलफल गराउने, 30 दिनसम्म मेलमिलाप भएन भने अदालतमा पठाउने हो। तिनी निकायले निर्णय नै गर्न चाहिँ पाउँदैन, फैसला गर्न पाउँदैन, मेलमिलाप मात्र गर्न पाउँछ। अदालतले चाहिँ फैसला पनि गर्छ, आदेश पनि गर्छ र समग्रमा भन्दा 4 निकायमा जान सकिन्छ। 4 निकाय मध्ये 3टा निकायले छलफल मात्रै गराउने हो, मेलमिलापमा कोसिस गर्ने हो र अदालतले चाहिँ फैसला गर्ने, सजाय गर्ने, दण्ड दिने, कैदमा राख्ने जम्मै गर्ने अधिकार छ अदालतलाई। अरू प्रश्न छ तपाईहरूको मसँग?
गरिमा कोशललाई म यहाँ सुनाउन चाहन्छु। उहाँले लेख्नुभएको छ, इन्टरनेसनलमा डोमेस्टिक भाइलेन्स नेपालको अवस्था कस्तो छ अरे? इन्टरनेसनल र नेपालको उसमा यसको डोमेस्टिक भाइलेन्सको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ उहाँले।
धन्यवाद। अब यो इन्टरनेसनल पनि सबै राष्ट्रमा घरेलु हिंसाको ऐन बनेको अवस्था देखिँदैन। जुन राष्ट्रमा घरभित्र रहेका सदस्यहरूमा पनि धेरै हिंसा हुने, एक आपसमा डिबेट हुने, हिंसा हुने गरेको र त्यो हिंसाले गर्दा उनीहरूको सम्पूर्ण जीवन नै अँध्यारोमा परेको अथवा जीवन नै दुखी बनेको अवस्था देखिएर अब त्यस्तो राष्ट्रले अथवा त्यहाँको सरकारले नै महसुस गरेको अवस्थामा चाहिँ घरेलु हिंसाको ऐन बनेको छ। अब यहीँ छिमेकी मुलुक भारतमा पनि घरेलु हिंसाको ऐन बनेको छ। भारतको सन्दर्भमा धेरै जसो दाइजो प्रथाले गर्दा बढी पीडित भएको कारण बनेको भन्ने मूल आधार त्यो देखिन्छ। अब नेपालको सन्दर्भमा अब ठ्याक्कै आधार के भने घर घरमा एक सदस्यले अर्को सदस्यलाई चार किसिमको हिंसा गरेकै कारण धेरैले ज्यान गुमाएका छन् भने कति चाहिँ ज्यान गुमाउने अवस्थामा अथवा घरिघरि मरेर बाँचेको अवस्था छ भन्ने एक किसिमको त्यो रिसर्चले नै देखाएकै कारण ऐन बनेको हो। अब त्यति धेरै इन्टरनेसनल लेभलको धेरै देशको डोमेस्टिक भाइलेन्सको एक्ट चाहिँ मैले पनि हेरेको छैन, प्रष्ट भन्नु पर्यो। तर छिमेकी मुलुक भारतमा चाहिँ हाम्रो देशमा यो ऐन बन्नुभन्दा केही समय मात्रै अगाडि बनेको थियो। त्यहाँको ऐन पनि त्यहाँको ऐनसँग धेरै कुरा मिल्छ, हाम्रो ऐन धेरै कुरा नजिक छ। त्यहाँको ऐन र हाम्रो ऐनमा धेरै प्रावधानहरू मिल्छन् र हाम्रो नेपालको चाहिँ नेपालकै सन्दर्भमा कस्ता किसिमका हिंसा हुने गरेका छन् त भनेर त्यही रिसर्च नै गरेर अथवा समग्रमा अध्ययनै गरेर यो ऐन बनाइएको हो। हाम्रो अब संस्कृति, संस्कार, प्रक्रिया नै फरक छ र हाम्रो यो किसिमको ऐन बनेको छ। मानसिक हिंसा हुन्छ, शारीरिक हिंसा हुन्छ, आर्थिक हिंसा हुन्छ, यौनिक हिंसा हुन्छ भनेर बनेको अवस्था छ। कति ठाउँमा अब हामी त के अरे सतीत्वलाई कायम गरेर बस्नुपर्छ भन्ने संस्कारको मान्छे भएर हामी चाहिँ यौन हिंसामा पऱ्यौँ भन्ने हुन्छ भने बाहिर त अब कन्ट्र्याक्ट हो नि, म्यारिज त कन्ट्र्याक्ट हो भनेर दुई दिनमै त्यो डिभोर्स गर्नेहरूको बिचमा ठ्याक्कै यही किसिमकै हिंसा हुन्छ भन्ने त छैन। तर त्यहाँ पनि फरक फरक ऐनले त्यहाँ भएका ती हिंसाका ती घटनाहरूलाई फरक फरक ऐनले पनि समेटेको अवस्था पनि छ। जसरी 66 सालभन्दा अगाडि यहाँ पनि यसरी हिंसा हुँदा अन्य अन्य ऐनलाई जोडेर गर्ने गरिन्थ्यो होइन, अब छुट्टै ऐन चाहिन्छ भनेर नै यो ऐन जारी भएको हो। सबै इन्टरनेसनल लेभलमा सबै ठाउँमा हिंसाको ऐन नै छ भन्न सकिन्न, तर यही हिंसा हुँदा पनि फरक फरक ऐनले समेटेर काम कारवाही गरेको अवस्था छ।
If there can be equal justice from the law, why don't the law punish the criminals equally?
क्रिमिनलहरूलाई पनि किन अरूको जस्तै सामान्य दिइरहेको अलिक कडा हुनुपर्ने भन्न खोज्नु भएको सेन्स जस्तो लाग्यो, त्यही हो जस्तो लाग्छ मलाई।
त्यही हो। म्यामको अनम्युट छ।
हुन्छ सर, मैले अनम्युट गरेँ।
हजुर।
ओके।
अब उहाँको एकदम राम्रो प्रश्न र एकदमै धेरै गहिरो र ठुलो प्रश्न हो कि त्यो हाम्रो बहिनीले अहिले गरेको प्रश्न। यहाँ के छ भने अब नेपालीमा उखान छ नि, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भनेर। अब खास त ऐनले सबैलाई इक्वेल गर भन्छ, इक्वेल गर भन्छ, इक्वेल पनिसमेन्ट गर भन्छ। तर यहाँनिर के हुन्छ भने कतिपय कुरामा हाम्रो एउटा व्यक्तिले गल्ती गर्यो, अपराध गर्यो, कसुर गर्यो होइन, त्यो गरिसकेपछि त्यहाँ कागज पत्रहरू कसरी बन्दै गएर जजसम्म कसरी पुगे भन्ने कुराले ठुलो प्रभाव पार्छ। मलाई यो नानीले प्रश्न गरिसकेपछि एउटा पुरानो याद आयो। हाम्रो यहाँनिर खोर्के खोलादेखि पारिपट्टि 9-10 वर्ष पहिला अझ बढी भयो होला, एउटा एसएलसीको लागि ट्युसन पढ्न आएको बहिनीलाई एउटा ट्रकले ढालेर पनि फर्काई फर्काई ब्याग गरी गरी मारेको अवस्था छ। अनि त्यति बेला के भयो भने तत्काल त्यहाँ मारेको बेलामा सारा मान्छे भेला भए र बिचरा यसको लागि त म बोल्छु म बोल्छु भन्दै गए। तर जुन बेला बोल्ने बेला आएको थियो त्यति बेला ती मान्छेहरूले के गरे भने खोइ मैले थाहा पाइनँ, मैले देखिनँ। यस्तो छ हाम्रो समाज, त्यस कारण इक्वेल हुन सक्दैन। ठ्याक्कै कानुनमा त यसलाई घटी यसलाई बढी गर भनेकै छैन। उसको अपराध गल्ती कसुर अनुसारको सजाय दिनै पर्छ भन्छ कानुनले। तर त्यो सजाय दिने तोक्ने ठाउँसम्म उसका तलबाट कागजपत्रहरू कसरी इम्प्रुभ हुँदै गयो, कसरी त्यहाँ डेभलप हुँदै गयो भन्ने कुराले मूल त्यो प्रभाव पार्छ कानुनी प्रक्रियामा जाँदा। मलाई पनि लागेको थियो त्यो बहिनीलाई मारेको भन्ने कुरा, तर भयो के भने तिनै मान्छेले त्यो दिन कठै मेरो बा म प्रष्ट बोल्छु यसको त, हे दैव तँलाई सजाय दिए त ड्राइभरलाई भने मान्छेले 6 महिनापछि अदालतमा गएर साँची बक्ने पालो आउँदा फेरि मलाई थाहा भएन, मैले देखिनँ, मैले सुने मात्रै हो भनिदिएँ। हेर्नुहोस् है, त्यसो भयो भने के हुन्छ त भन्दा एउटा अपराधी चाहिँ छुट्न सक्छ। त्यसकारण हामीले सत्य कुरा चाहिँ बोलिदिन पर्छ। त्यो सत्य कुरा नबोलिदिएको कारण पनि उसलाई दिनुपर्ने जति सजाय दिएको हुँदैन।
बराबर गल्ती गराएको छ, एउटालाई बढी हुन्छ, किनकि उसको तलैबाट कागज त्यो बढी हुने किसिमले गइरहेछ। तर अर्कोको कागज कसरी जान्छ भने कमजोर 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 बनाउँदै लगिन्छ र त्यहाँनिर दुईटाले सेम काम गरेको छ, सेम गल्ती गरेको छ भने पनि एउटालाई कम एउटालाई बढी हुन्छ। त्यो हाम्रो अब नेपालीमा उखान छ नि, आफ्नो कोडी सुप्पाले तोडी। कोही आफ्नो आफन्त छ भने पक्षपाती तरिकाले हामी के गर्छौँ, लिगल ट्रिट गर्न खोज्छौँ। त्यो ठ्याक्कै न्यायाधीशकोमा नपुग्दै पनि धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ नि, हो त्यो प्रक्रियामै के भइन्छ, बायस हुन्छ। त्यसकारण जजमा ऊ गर्छ, प्रभाव पर्छ, न्यायमा प्रभाव पर्न जान्छ। मैले बुझे त्यही हो, नत्र सिद्धान्त त प्रिन्सिपल्ली त के भन्छ भने जान्या छैन, कानुन बुझ्या छैन भनेर पनि क्षमा पाइन्न आफूले अपराध गरिएको छ भने, र अपराध अनुसारको सजाय पाउनुपर्छ नै भन्ने हो। सब मन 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 मस्तिष्क बायस भएका कारण यस्तो हुन्छ भन्छु म।
हस् हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय गीता कोइराला म्याडमज्यूलाई। म म्याडमप्रति एकदम हार्दिक कृतज्ञता व्यक्त गर्दै नम्र सर म्याडमको लागि केही शब्द राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सर। आजको हाम्रो यो सानो निमन्त्रणालाई स्वीकारेर हाम्रो यो भर्चुअल मिटिङमा आइदिनु भयो हाम्रो आदरणीय अधिवक्ता म्याम गीता कोइराला म्यामलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट जुन हामीले आइएसए प्रोजेक्ट सञ्चालन गऱ्यौँ, आइएसए प्रोजेक्टभित्रको एउटा प्रोजेक्ट, हामीसँग 7वटा प्रोजेक्टभित्रको नम्बर 2 को प्रोजेक्टसँग सम्बन्धित यो हाम्रो भर्चुअल मिटिङ डोमेस्टिक भाइलेन्ससँग सम्बन्धित रहेर हामीले यो गऱ्यौँ। यसमा मलाई के लाग्छ भने धेरै विद्यार्थी भाइ बहिनीहरूले जति कुरा किताबमा पढेर थाहा पाउनु भएको थियो त्योभन्दा बढी कुरा आज चाहिँ म्यामको प्रस्तुतिकरणबाट थाहा पाउन सक्नुभयो होला भन्ने लाग्छ मलाई। जहाँसम्म हामीलाई थाहा थिएन कि धेरै डोमेस्टिक भाइलेन्सभित्र पनि धेरै पार्टहरू हुँदो रहेछन् है। ती पार्टहरूमा पनि त्यसको पनिसमेन्ट गर्ने सिस्टम के छ, त्यसको क्राइटेरियाहरू के के हुन्छ, के गर्यो भने के सजाय पाउने, पनिस पाउने भन्ने कुरा हामीहरूलाई थाहा थिएन। सायद हामीले किताबी रूपमा त पढेका थियौँ, थ्योरिटिकल्ली पढ्यौँ, तर प्र्याक्टिकल्ली रूपमा पनि यति सजायहरू हुँदो रहेछ, हामी अहिले चाहिँ एकदम क्लियर भयो भन्ने लाग्छ मलाई। म्याम त अब यही क्षेत्रसँग धेरै वर्षदेखि खेल्दै आउनुभएको छ। उहाँले चाहिँ यस्ता किसिमका कार्यक्रमहरूमा, यस्ता किसिमका डोमेस्टिक भाइलेन्समा परेका, भिक्टिममा परेका व्यक्तिहरूलाई धेरै सहयोग गर्दै आउनुभएको छ। म्यामको यो सहयोग, म्यामले गर्नुभएको यो कर्म एकदम नै उत्कृष्ट छ। हामी यसलाई अब कुन शब्दले बयान गर्न सक्छौँ र है बयान नै गर्न सक्दैनौँ। उहाँको यो योगदान हामी कहिले पनि बिर्सने छैनौँ र आजको जुन हाम्रो यो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई डोमेस्टिक भाइलेन्स भिक्टिममा परेका व्यक्तिहरूलाई के कस्तो पनिसमेन्ट हुन्छ भन्ने सम्बन्धी आफ्ना केही कुराहरू राखिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। अब योभन्दा पछि हाम्रो सञ्चालन, स्कुल सञ्चालन भएले म्यामलाई हामी चाहिँ आमन्त्रण गर्नेछु र आजको यो कार्यक्रममा आएर म्यामले ठुलो हामीलाई गुण लगाइदिनु भएको छ। हामीप्रति लगाएको गुण हामी कहिले पनि बिर्सिने छैनौँ भन्दै आजको यसमा सहभागी भइदिनु भएकोमा, हामीलाई नाइस राम्रो प्रेजेन्टेसन दिनुभएकोमा, हामीलाई सुझाव सल्लाह दिनुभएकोमा म्यामप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद सर। अब म समापन गरिदिन हुन आदरणीय सिस्टर एलीज्यूलाई म अनुरोध गर्दछु।
म पनि म्याडमलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ धेरै व्यस्त हुनुहुन्छ, त्यसपछि पनि नवज्योतिको लागि तपाईँले टाइम दिनुभयो। म तपाईँलाई पनि धेरै धन्यवाद दिन्छु। लोकराज सर और नम्रा सरलाई पनि धेरै धन्यवाद। अरू जो स्टुडेन्ट्सहरूलाई एटेन्ड गरेको छ, म सोच्छु सबैले धेरै कुराहरू सिक्नुभयो होला। म्याडमको यो फिल्डमा धेरै अनुभव छ, अरू धेरै काम गर्नुहुन्छ, धेरैलाई न्याय दिलाइसकेको छ। हाम्रो नवज्योति सेन्टरसित पनि धेरै कनेक्सन भएकोले कारण म्याडमलाई धेरै एक्सपिरियन्स भएको छ। म यो आज यस्तो बच्चाहरूलाई यति सम्झाउनु भयो, म तपाईँलाई धेरै धन्यवाद दिन्छु। अरू यो मिटिङमा यही अन्त्य गरिदिन्छु। Thank you, धन्यवाद सबैलाई।